वैदिक ज्योतिषमा नि केही यस्ता ग्रह योगहरू छन् जसले मान्छेको भाग्यलाई आकाशमा पुर्याइदिन्छन्। आज हामी त्यस्तै एउटा एकदमै शक्तिशाली योग, दशम भाव मतलब कर्मस्थानमा बसेको बृहस्पतिको बारेमा गहिरिएर कुरा गर्दैछौँ।
हो, वैदिक ज्योतिषले यस्तो मान्छेलाई एउटा खास नाम दिएको छ, कर्मयोगी। अब यो कर्मयोगी शब्द सुन्दा सामान्य लागे पनि यो केवल एउटा ज्योतिषीय शब्द मात्रै होइन, यो त एउटा सिङ्गो जीवन जिउने तरिकाको संकेत हो।
हाम्रा पुराना ज्योतिष ग्रन्थहरूले यो योगको शक्तिलाई एकदमै स्पष्ट शब्दमा भनेका छन्। उनीहरू भन्छन्, यहाँ बलियो बृहस्पतिले अमर ख्याति र उच्च राजकीय पद प्रदान गर्दछ। सोच्नुहोस् त, संसारमा कहिले नमेटिने प्रसिद्धि र सर्वोच्च सम्मानको प्रतिज्ञा।
ल, त्यसो भए कर्मयोगी हुनुको साँच्चै अर्थ के हो त? यसले जीवनमा कस्ता ठोस नतिजाहरू दिन्छ? आउनुहोस्, यो योगले दिने फलहरूलाई अलि विस्तृत रूपमा हेरौँ।
यो योगको सुन्दरता के हो भने नि, यसले जीवनका चारवटा मुख्य क्षेत्रमा एकदमै सन्तुलित सफलता दिन्छ। एकातिर व्यावसायिक जीवनमा मन्त्री सरहको सम्मान, अर्कोतिर ठूला ठूला धार्मिक काम गर्ने क्षमता। भौतिक सुख सुविधा जस्तै धन सम्पत्ति त छँदैछ, तर त्यससँगै व्यक्तिलाई विद्वान, नीतिवान र विनम्र पनि बनाउँछ। भन्नुको मतलब यो सफलताको एउटा कम्प्लिट प्याकेज जस्तै हो। ठिक छ, यति शक्तिशाली फल त दिन्छ भनियो, तर किन? आखिर बृहस्पतिले यस्तो अचम्मको फल दिने कारण के हो त? यसको पछाडि ज्योतिषका एकदमै गहिरा दार्शनिक र तात्विक कारणहरू लुकेका छन्।
पहिलो कारण हो आकाश तत्व। बृहस्पतिको सम्बन्ध आकाश तत्वसँग हुन्छ। यसको मतलब के हो भने यस्तो व्यक्तिको सोच र काम गर्ने दायरा सानो हुँदैन, आकाश जस्तै विशाल र असीमित हुन्छ। उनीहरू आफ्नो व्यक्तिगत फाइदाभन्दा धेरै माथि उठेर समाज र राष्ट्रको लागि काम गर्छन्। अनि अर्को कुरा हो सात्विक गुण। बृहस्पति एकदमै शुद्ध सात्विक ग्रह हो। अब यो गुणले के गर्छ भने व्यक्तिको काममा शुद्धता र नैतिकता ल्याउँछ। उसको हरेक कर्म धर्म र सत्यमा टिकिएको हुन्छ। त्यसैले उसले कमाएको सफलता ठूलो मात्र होइन, पवित्र र लामो समयसम्म टिक्ने खालको हुन्छ।
त्यस्तै ग्रहमण्डलमा बृहस्पतिलाई मन्त्री अर्थात् सल्लाहकारको दर्जा दिइएको छ। अब सोच्नुहोस् त, जसरी एउटा असल मन्त्रीले राजालाई सही सल्लाह दिन्छ, ठ्याक्कै त्यस्तै यो योग भएको व्यक्तिले आफ्नो ज्ञानलाई अहंकार देखाउन होइन, सही निर्णय लिन र अरूलाई मार्गदर्शन गर्न प्रयोग गर्छ। यही गुणले नै उसलाई एक सफल प्रशासक बनाइदिन्छ।
ज्योतिषको एउटा रमाइलो पक्ष के छ भने यसले ग्रहको भौतिक प्रकृतिलाई मनोवैज्ञानिक गुणसँग जोडेर हेर्छ। बृहस्पतिको यही कफ प्रकृति, जसले स्थिरतालाई जनाउँछ, त्यसले व्यक्तिलाई हतारमा निर्णय लिनबाट रोक्छ र आफ्नो काममा धैर्यवान र एकदमै अडिग बनाउँछ।
अब यहाँनिर एउटा एकदमै रमाइलो कुरा छ। त्यो के हो भने सबै पुराना ऋषिमुनिहरूले यो योगलाई ठ्याक्कै एउटै नजरले हेरेका छैनन्। उहाँहरूको व्याख्यामा केही साना तर निकै महत्त्वपूर्ण फरकहरू भेटिन्छन्। यहाँ हामी ज्योतिषका दुई फरक धार देख्न सक्छौँ। एकातिर महर्षि पराशर जस्ता ऋषिहरूले धार्मिक काम र ईश्वरीय कृपालाई बढी महत्त्व दिनुभएको छ। अर्कोतिर वैद्यनाथ र कल्याण वर्मा जस्ता आचार्यहरूले चाहिँ राजकीय शक्ति र प्रशासनिक क्षमतामा बढी जोड दिनुभएको छ। हेर्नुहोस् त, योग एउटै हो, तर त्यसलाई हेर्ने दृष्टिकोणमा कति सूक्ष्म भिन्नता छ।
र यहाँ अर्को एउटा विशेष नियम पनि छ। ज्योतिषमा आत्माको उद्देश्य हेर्न एउटा खास किसिमको चार्ट प्रयोग हुन्छ, जसलाई कारकांश कुण्डली भनिन्छ। यदि त्यो कुण्डलीको दशम भावमा बृहस्पति छ भने त्यस्तो व्यक्तिलाई सर्वशास्त्र अधिकारी अर्थात् सबै शास्त्रको ज्ञाता मानिन्छ। यसले के देखाउँछ भने यो योगको सम्बन्ध भौतिक सफलतासँग मात्रै होइन, गहिरो ज्ञानसँग पनि जोडिएको छ।
अहिलेसम्म त हामीले यो योगको सकारात्मक पक्ष मात्रै हेर्यौं, होइन त? तर हरेक कथाको अर्को पाटो पनि त हुन्छ। ज्योतिषमा कुनै पनि योग 100% उस्तै रहँदैन। अब हामी यसको अलिकति चुनौतीपूर्ण पक्षलाई पनि हेरौँ।
यो एउटा एकदमै महत्त्वपूर्ण चेतावनी हो। यदि यो शक्तिशाली बृहस्पतिमाथि शनि वा राहु जस्ता कठिन ग्रहहरूको प्रभाव परेको छ भने कथा अलिकति बदलिन्छ। जुन शुभ फलहरूको कुरा हामीले गर्यौं त्यसमा ढिलाइ हुन सक्छ, बाधाहरू आउन सक्छन्। कहिलेकाहीँ त व्यक्ति आफ्नो कर्मबाटै विमुख भएर कर्महीन समेत बन्न सक्छ। यस्तो अवस्था जहाँ जति कडा मेहनत गर्दा पनि सम्मान मिल्दैन।
ज्योतिषमा एउटा सामान्य नियम छ, कारको भाव नाशाय।
यसको मतलब हुन्छ कुनै भावको मुख्य कारक ग्रह त्यही भावमा बस्दा त्यसले कहिलेकाहीँ नोक्सान गर्न सक्छ। तर दशम भावमा बसेको बृहस्पति यो नियमको एउटा शक्तिशाली अपवाद हो। सबै प्राचीन आचार्यहरू एउटै कुरामा सहमत हुनुहुन्छ कि यहाँ बृहस्पतिले कहिल्यै हानि गर्दैन, बरु उल्टै करियरलाई अझ बलियो र धार्मिक बनाउँछ।
त्यसो भए आजको यो चर्चाबाट हामीले के बुझ्यौं त? दशम भावको बृहस्पति केवल पद र प्रतिष्ठा दिने योग मात्रै होइन रहेछ। यो त महान प्रतिज्ञाहरू, गहिरो दर्शन र केही महत्त्वपूर्ण चेतावनीहरू मिलेर बनेको एक कर्मयोगीको पूरा जीवन मार्गको नक्सा जस्तै हो।